के तपाईँ सङ्घीय राजधानी काठमाडौँबाट सडक मार्ग भएर कुनै ठाउँ भनेको समयमा पुग्न सक्नुहुन्छ? आम नेपालीले कति बेला गन्तव्यमा पुगिन्छ भन्ने टुङ्गो नभएको यात्रा गर्न थालेको वर्षौँ भइसक्यो। कुन सडकमा कति बेला अलपत्र परिन्छ भन्ने कसैलाई पत्तो छैन। यो हैरानी र दुःखको वर्षौँ पुरानो कथा कहिले सकिएला? के राजमार्गको यात्रा नेपालीका निम्ति कहिल्यै पनि निर्धारित समयमा सकिने यात्रा बन्न सक्दैन? आजको कान्तिपुर एक्सप्लेनरमा देशका मुख्य राजमार्गको अवस्था, तिनको निर्माण र पुनर्निर्माणको पछिल्लो हालतबारे बुझाउनेछौँ अनि नेपालीले कहिले पाउलान् ढुक्कसँग राजमार्गको यात्रा गर्न भन्ने प्रश्नको उत्तर पनि खोज्ने प्रयास गर्नेछौँ। तपाईँ हामी सबैले बिर्सने कुरै भएन, चाडबाडको मुख्यमा आइपरेको भारी वर्षा र त्यसपछिको बाढी र पहिरोका कारण देशका मुख्य राजमार्गहरू क्षतिग्रस्त भए। सङ्घीय राजधानी एक हिसाबले भन्दा सडक मार्गबाट विच्छेदकै अवस्थामा पुग्यो। दसैँमा घर जान हतारिएका हजारौँ नागरिकहरू यसपाला काठमाडौँमै अड्किए। जो जो घर पुगे तिनले पनि नमिठो शास्ति र हैरानी खेपे। नेपालीका निम्ति गतिलो सडक एउटा सपना जस्तो भइसकेको छ। बन्दै गरेका राजमार्गहरू समयमै नसकिएर वर्षौँदेखि उस्तै हैरानी छ। यसपाला त ठिकठाकै हालतमा रहेका राजमार्गहरू पनि नराम्रोसँग बिग्रिए। भौतिक मन्त्रालयका अनुसार वर्षाका कारण देशका 34 राजमार्गमा 805 स्थानमा पहिरो खस्यो। मुख्य 5 राजमार्गका 31 स्थानमा सडक अवरुद्ध बन्यो। केही दिनको हायलकायलपछि जेनतेन सडक त खुल्यो, तर अनिश्चित यात्राको जोखिम आजसम्म पनि कायमै छ। क्षति भएका सबै सडकको स्थायी पुनर्निर्माणका लागि 20 देखि 25 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। अब यी सबै सडकको पुनर्निर्माण कहिले सकिएला अनि कहिले हामीले ढुक्कसँग यात्रा गर्न पाउला विषय अनिश्चित छ। सडक मार्गको अनिश्चित यात्राका केही दृष्टान्तहरू एकचोटि सरसर्ती हेरौँ। तपाईँलाई काठमाडौँबाट चितवनको नारायणगढसम्म पुग्न करिब 140 किलोमिटरको दूरी छिचोल्नुपर्छ। सडक राम्रो भएका बेला 4 घन्टा पनि नलाग्ने यो बाटो यसपाला छेदविच्छेद भयो। नागढुङ्गा मुगलिन सडकमा मात्रै साना ठुला गरेर 500 ठाउँमा पहिरो गयो। पहिरो पन्साएर सडक सञ्चालनमा आए पनि आजका मितिसम्म यात्रुले यति दूरी पार गर्न औसतमा 7 देखि 8 घन्टा लगाइरहेका छन्। कहीँ जाम भयो भने वा कुनै गाडी बिग्रियो भने यात्रा कति घन्टा लम्बिन्छ कुनै टुङ्गो छैन। दैनिक 20,000 भन्दा धेरै सवारी गुड्ने यो राजमार्गको नागढुङ्गादेखि मुगलिनसम्मको सडकमा अहिले 3 खण्ड बनाएर निर्माणको काम भइरहेको छ। तर यी तिनैवटा खण्डको निर्माणको काम सुस्त छ र यो भनेको समयमा नसकिने पक्का पक्की छ। पहिलो खण्ड छ 12.26 किलोमिटर लामो नागढुङ्गा नौबिसे खण्ड। यो खण्डमा 61% मात्रै काम भएको छ। दोस्रो खण्ड छ 43.54 किमीको नौबिसे मलेखु सडक खण्ड। यो सडक खण्डको प्रगति जम्मा 24% मात्रै छ। तेस्रो सडक खण्ड छ 38.86 किमीको मलेखु मुगलिन सडक खण्ड। यो खण्डमा भने 16% मात्रै काम भएको छ। यति बेला यो पुरै राजमार्गका धेरै ठाउँ कुनै बगर छेउ जस्तो भएका छन्, किनकि नागढुङ्गा मुगलिन सडकमा कैयौँ ठाउँमा पहिरो गएका छन्। पहिरो पन्साए पनि सडकको हालत बिजोग छ। दैनिक धुलो र धुवाँ फाल्दै गाडीहरू गुड्छन् अनि यात्रुहरू कहिले गन्तव्यमा पुगिएला भनेर अधैर्यपूर्ण समय गुजार्न बाध्य हुन्छन्। नौबिसे मुगलिन सडकसँगै पारीबाट समानान्तर सडक निर्माण गर्ने भन्दै करिब 1.5 वर्ष लगाएर तयार पारिएको विस्तृत अध्ययन प्रतिवेदन 6 वर्षदेखि सडक विभागमै थन्किएको छ। नागढुङ्गादेखि मुगलिनसम्म ट्राफिक जाम धेरै हुने र केही खण्डमा पहिरोको जोखिम रहेकाले विकल्पमा धादिङको सिस्ने, धार्के र विशालटार फिस्लिङ सडकको अध्ययन अघि बढाइएको थियो। सन् 2018 जुलाईमा यी तिनैवटा सडकको अध्ययन सकेर सडक विभागलाई अध्ययन प्रतिवेदन पनि बुझाइएको थियो। तर त्यसपछि यसमा कुनै पनि काम हुन सकेन अनि परिणाम त तपाईँ हामीले देखेकै छौँ। केही पहिरो आयो कि यो सडक अवरुद्ध भइहाल्छ, यात्रुहरू घन्टौँ जाममा बस्न बाध्य भइहाल्छन्। यही सडकको जस्तै दुर्दशा तनहुँको आबु खैरेनीदेखि पोखरासम्मको 80.33 किमी सडक खण्डको पनि छ। यो सडक खण्डको स्तरोन्नतिको काम अहिले भइरहेको छ, तर यो कहिले सकिन्छ अझै टुङ्गो छैन। यो सडक निर्माणमा अहिले 50% पनि काम भएको छैन। यात्रुहरूले शास्ति र दुर्दशा भोगिरहेको अर्को सडक खण्ड हो नारायणगढबाट बुटोल पुग्ने। नारायणगढबाट बुटोल पुग्न 114-15 किलोमिटरको दूरी सिचोल्नुपर्छ। सामान्य अवस्थामा यो दूरी पार गर्न 2 घन्टा पनि नलाग्नुपर्ने हो, तर अहिले यही बाटो पार गर्न यात्रुहरूले 5 देखि 8 घन्टासम्म लगाइरहेका छन्। यो सडकको स्तरोन्नतिको काम सुरु भएको 6 वर्ष बितिसक्यो। निर्माण कम्पनीले 3 पटक म्याद नै थपिसक्यो, तर काममा प्रगति अहिले पनि 53% मात्रै छ। यो सडक निर्माणको काम कहिले सकिन्छ र यात्रुले हरेक दिन पाइरहेको शास्ति कहिले टुङ्गिन्छ, कुनै पत्तो छैन। पछिल्लो बाढी पहिरो र विपत्तिले बीपी राजमार्ग पनि थिलो थिलो बन्यो। बीपी राजमार्गको धुलीखेल नेपालथोक खण्डका विभिन्न स्थानमा गरेर करिब 12 किमी सडक बाढीले बगायो। चाडबाडका बेला बीपी राजमार्ग भएर 10,000 भन्दा बढी सवारी साधन ओहोर दोहोर गर्छन्। तर यति बेला यो राजमार्ग बाढी र पहिरोका कारण अस्तव्यस्त छ। खुल्न त सडक खुलेको छ, तर कति बेला घन्टौँ जाममा परिन्छ, कति बेला सवारी बिग्रेर त्यहाँ अस्तव्यस्तता उत्पन्न हुन्छ, कुनै टुङ्गो छैन। अन्तको के कुरा गर्नु, राजधानीभित्रकै सडकको हालत पनि बेहाल छ। चक्रपथको पहिलो सडक खण्ड निर्माणको काम सकिएको 6 वर्षपछि बल्ल दोस्रो खण्ड निर्माणको काम सुरसार भएको छ। त्यो पनि चौतर्फी विरोध र निरन्तरको दबावपछि। त्यसै त नेपालमा भएका सवारी साधनको अनुपातमा सडक पूर्वाधारको अभाव कमजोर छ। सडक विभागका अनुसार अहिले सवारी साधनको सङ्ख्या अनुसार 1,20,000 किमी सडक हाम्रा लागि चाहिन्छ। तर हामीसँग जम्मा कति किलोमिटर सडक छ? 82,000 किलोमिटर मात्रै। सवारी साधनको सङ्ख्या अनुसार हामीसँग अपर्याप्त सडक रहेको छ। यही सडक पनि बारम्बार बिग्रिन्छ, भत्किरहन्छ र समयमा मर्मत हुँदैन अनि यात्रुले शास्ति र दुःख खेपिरहन्छन्। देशका मुख्य सहरहरू जोड्ने राजमार्गहरूमा वर्षौँदेखि यात्रुहरू अनिश्चित यात्रा गर्न बाध्य छन्। यसको अन्त्य कहिले र कसरी हुने हो, कुनै टुङ्गो छैन। वर्षेनी सवारी साधनहरूको सङ्ख्या बढेको बढै छ, आन्तरिक आवत जावत पनि बढिरहेको छ, तर सडक यात्रा जोखिमपूर्ण बनिरहेको छ। बनेको सडक पहिरो लगायतका विपत्तिको जोखिम झेलिरहेका छन्। बन्दै गरेका सडकहरू कि त अलपत्र अवस्थामा छन् कि त सुस्त गतिमा कहिले काम सकिने हो भन्ने अनुमान पनि गर्न नसकिने गरी बढिरहेका छन्। अहिलेकै गति र प्रवृत्ति हेर्ने हो भने सडक मार्गको शास्ति नेपालीहरूले वर्षौँसम्म भोग्ने निश्चित प्राय छ।